सर्पलाई जीवनचक्र, वर्षा र उर्वराको प्रतीकका रूपमा मानिने नागपञ्चमीको विभिन्न मठ मन्दिर तथा घर घरमा विशेष रूपमा पूजाआजा गर्ने गरिन्छ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइने नागपञ्चमी विशेष गरी हिन्दू धर्मावलम्बीहरूले नाग देवतालाई प्रसन्न पार्ने अवसरमा मान्ने गरेका छन्। यसै प्रसङ्गमा आधारित रहेर गुरुहरू तथा भक्तजनहरूसँग कुराकानी गर्नेछौँ।
नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनुजे अन्तरिक्षे जे दिवितेभ्यः सर्पेभ्यो नमः भनेर वेदमा सर्प र नागहरूको सम्मानको लागि प्रार्थना गरिएको छ, नमस्कार गरिएको छ। सर्प पर्यावरणको सन्तुलन कायम राख्ने एउटा अद्वितीय प्राणी हो, जसको अस्तित्व बिना हामी बाँच्न पनि सक्दैनौँ। नागको पूजा गर्नाले विभिन्न प्रकारका नागका दोषहरू, सर्पजन्य दोषहरू, सर्पबाट हुने पीडा बाधाहरू निवारण हुन्छ भन्ने पौराणिक मान्यता अनुसार नागपञ्चमी अनादिकालदेखि मनाइएको।
आज नाग पञ्चमी भएर नाग पञ्चमी मनाउन मेन डोरमा पूजा गर्ने नागको, अनि मेन डोरमा नागको है चित्र लगाउने।
मैले यसको महत्त्व चाहिँ, यसको इम्पोर्टेन्स चाहिँ अब हाम्रो आमा बुवाहरूले पहिल्यैदेखि घरमा होइन गुरु बोलाएर अनि नाग टाँस्न लगाएर अनि नागपञ्चमीको दिन चोखो गरेर दुधहरू चढाएर नागको पूजा राम्रोसँग गरेर गुरुलाई टिका दक्षिणाहरू दिएर यही सिकाउनु भएको थियो। अनि दर्शन गर्न पनि नागको थानमा गएर दर्शन गऱ्यो भने आफ्नो परापूर्वदेखिको आफ्नो फ्यामिली सबैको राम्रो हुन्छ भन्ने कुरा सिकाएको थियो, त्यसैले मैले गरेको।
अब यो हिन्दू संस्कारमा पहिलादेखि चलिआएको परम्परा पनि हो हैन। अनि नाग चाहिँ हाम्रो धरती माताको उयो हो हैन, एउटा स्वरूप मानिन्छ र बाउबाजेले नि पूजा गरिराखेको। हामीले त गाउँमा त्यो नागथानमा पानी पलाउँथ्यो क्या, अनि त्यहाँनिर चाहिँ नागको त्यो चामलको पिठोको नाग बनाएर अनि पूजा गरिन्थ्यो। सेतो फुल चढाउनु पर्छ, सेतो पिठोले को नागको रूप के अरे स्वरूप बनाएर पूजा गर्नुपर्छ हैन। अब संस्कार भनौँ न एउटा। बाहिर बाहिर पनि पूजा गर्न सकिन्थ्यो होला, तर लाइन बसेर आज उहाँको नागको चाहिँ विशेष दिन हो नि त हैन, एउटा बर्थडे जस्तो पनि भनौँ हैन। नाग भगवान्लाई मान्ने विशेष दिन भएर अनि लाइन बसेर नै हामी पूजा गरौँ, भगवान् खुसी हुनु नै हाम्रो आत्मा खुसी हो भनेर अनि लाइन बसेर पूजा गर्न आँटेको।
हिन्दू संस्कृतिमा सर्पलाई केवल डरको होइन, श्रद्धा र संरक्षणको प्रतीक पनि मानिन्छ। सर्प संरक्षण, पर्यावरण सन्तुलन र परम्परागत विश्वासलाई जोड्ने नागपञ्चमी नेपाली समाजमा श्रद्धा र भक्तिका साथ मनाइँदैछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट, काठमाडौँ।